बुवा आमा सबैलाई मारेर आफू राजा बन्ने सोचाइ आएको थियो दिपेन्द्रमा? मेरो विश्लेषणमा उहाँले अरूलाई केही गर्न खोजेको होइन, खालि राजा वीरेन्द्रलाई मारेर आफू राजा हुन खोजेको हो। राजा भएपछि मलाई इम्युनिटी हुन्छ, केही नियम लाग्दैन भन्ने उहाँको सोचाइ थियो। त्यही बिन्दुमा उहाँलाई अरूहरूले उक्साए। फेरि राजा वीरेन्द्रलाई हार्ट एट्याक भएर मुटुमा पेसमेकर राखिसकेको अवस्था थियो। त्यस दिन पनि उहाँको हार्ट एट्याकबाट निधन भएको देखाउने योजना समेत हुन सक्छ। त्यहाँ राजा वीरेन्द्रलाई मात्र मार्न खोजिएको थियो भने अरूमाथि किन गोली चलाइयो त? उहाँले पहिलो गोली सिलिङमा हान्नुभएको छ, आफूतिर एटेन्सन खोज्नलाई, अनि दोस्रो गोली राजामाथि हानिएको छ। राजा लडेपछि धीरेन्द्रले नजिकैबाट दिपेन्द्रतिर जम्प गर्न खोज्दा उनीमाथि पनि गोली चलाइएको छ, अनि फेरि राजामाथि गोली हानिएको छ। यो केही सेकेन्डभित्रको घटना हो। अटोमेटिक हतियार थियो, एक मिनेटमा 1000 राउन्ड गोली हान्न सक्ने। त्यति भइसकेपछि त्यहाँ कोलाहल मचियो। त्यही बेला जो जो उठे उनीहरू सबैमाथि गोली हान्न थालियो। उनी त्यस बेला जसरी मातेका थिए त्यस्तो बेला त्यो कसरी सम्भव भयो? उहाँले जसरी धेरै ड्रिङ्क्स गरेको भनेर बाहिर आयो त्यो बिल्कुलै होइन। उहाँले त्यस बेला माते जस्तो अभिनय गरेको मात्र हो। उहाँले पहिले गोली चलाएर आफन्तहरूको हत्या गरिहाल्नुभयो। त्यसपछि मलाई लाग्छ छैटौँ इन्द्रियले उहाँमा त्यस्तो भावना जगायो, लौ सबै कुरा सिद्धियो र हतप्रभ भएर उहाँले आत्महत्या गर्नुभयो। उहाँले बायाँ हातको पिस्तोलबाट बायाँ कन्चटमै हानेको गोली सोझै दायाँबाट निस्केको देखिन्छ र त्यो पिस्तोल बायाँ हातबाट पोखरीमा खसेको छ। उहाँ सार्प सुटर हो, दायाँ बायाँ दुईटै हातले राम्रोसँग बन्दुक चलाउन सक्ने। तपाईँको विचारमा जसले षड्यन्त्र गर्यो त्यसले दिपेन्द्रलाई नै राजा बनाउन चाहन्थ्यो कि प्रयोग मात्र गर्न चाहन्थ्यो? प्रयोग मात्र गर्न खोजे जस्तो देखिन्छ। षड्यन्त्रकारी को थिए त? देशभित्र बाहिर जता पनि हुन सक्छन्। त्यो यथार्थ बिस्तारै निस्केला। दरबार हत्याकाण्ड किन भएको थियो जस्तो लाग्छ तपाईँलाई? पर्सनल मोटिभ हुन सक्छ कोही व्यक्तिको, तर त्यसभन्दा महत्त्वपूर्ण कुरा राजा वीरेन्द्रले केही समयावधिपछि नै केही कदम चाल्न लागेको अवस्था पनि थियो, किनभने देशको स्थिति धेरै बिग्रिएको थियो। त्यस्तो कदम चाल्न नदिनका निमित्त पनि हत्याकाण्ड गराइएको हो कि? त्यस बेला उहाँ बोआओ कन्फ्रेन्समा भाग लिएर चीनबाट भर्खरै फर्कनु भएको थियो र केही समयपछि नै कुनै कदम चाल्दै हुनुहुन्छ भन्ने कुराहरू बाहिर कतैबाट सुनिन्थ्यो। भर्खरै चीनबाट फर्केको हुनाले उहाँले कतै चिनियाहरूकै साँठगाँठमा त्यस्तो कदम चाल्न लागेको हो कि भन्ने आशंका त्यस्तो कदम नचाहने तत्त्वहरूलाई भएको हुन सक्छ। उहाँले कस्तो कदम चाल्न लाग्नु भएको थियो? राजनीतिक कदम। राजा ज्ञानेन्द्रले 2061 साल माघ 19मा सत्ता लिए जस्तै। त्यो कस्तो हुन्थ्यो? ब्लुप्रिन्ट त थाहा हुने कुरा भएन, तर उहाँ माओवादी समस्याका कारण धेरै जनधनको क्षति हुन थाल्यो, यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा सोच्दै हुनुहुन्थ्यो। बृहत राजनीतिक वार्ता गर्न कुनै स्टेप चालेर माओवादीलाई समेत सरकारमा समावेश गर्ने सोचाइ भए जस्तो बुझिन्थ्यो। दिल्लीसँग दूरी। निकट छिमेकीको कूटनीतिक समर्थन नपाएकाले आफूले चाल्न लागेको राजनीतिक कदम राजा वीरेन्द्रले कार्यान्वयन गर्न सकिरहेका थिएनन् भन्ने दाबी उनका सैनिक सचिव विवेक कुमार शाहको छ। दरबारको दिल्लीसँग र दिल्लीको दरबारसँग राम्रो सम्बन्ध नभएको बेला थियो त्यो। आफ्नो शासकीय अधिकार खुम्चनु र मुलुकमा अस्थिरता बढ्नुका पछाडि दिल्लीको दोष देख्थे वीरेन्द्र। अनि दिल्ली चाहिँ दरबारलाई भारत विरोधी जनमत बनाउने केन्द्र मान्थ्यो। खासगरी राजीव गान्धीसँग टकराव बढेपछि वीरेन्द्रले भारतीय संस्थापनसँग बिग्रेको सम्बन्ध चाहेर पनि सुधार्न सकेनन्।
बरु राजीवकी आमा पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीसँग उनको द्विपक्षीय मामिलामा कतिपय मतभेद हुँदाहुँदै व्यक्तिगत सम्बन्ध राम्रै थियो। कतिसम्म भने आपतकालको असफलतापछि 2033 सालमा गरिएको संसदीय निर्वाचनमा लज्जास्पद पराजय भोग्नु परेको र जनता पार्टी सत्तामा पुगेको अवस्थामा निकै असुरक्षित महसुस गरेकी इन्दिरालाई काठमाडौँ आएर बस्न वीरेन्द्रले प्रस्ताव समेत राखेका थिए। इन्दिरा आफैले त देश छाड्न चाहिनन्, छोरा बुहारी राजीव सोनियालाई भने काठमाडौँको राजनीतिक शरणमा पठाउनै लागेकी थिइन्। तर रका संस्थापक आरएन काओले त्यसो गर्दा गम्भीर राजनीतिक नोक्सानी हुने भनेर सम्झाएपछि त्यो योजना अन्तिम क्षणमा रद्द गरिएको रकै कम्तीमा दुई उच्च अधिकारीले पुष्टि गरेका छन्। 2041 सालमा इन्दिरा आफ्नै अङ्गरक्षकहरूबाट मारिएपछि छोरा राजीव नेहरू गान्धी परिवारका उत्तराधिकारी भए। उनीसँग चाहिँ वीरेन्द्रको कहिले राम्रो सम्बन्ध भएन। 2045 सालमा पाकिस्तानमा आयोजित सार्कको चौथो सम्मेलनमा जाँदा ब्रेकफास्ट भेटघाटमा बोलाउँदा राजा वीरेन्द्र नआएको भन्ने कुरालाई प्रधानमन्त्री राजीवले प्रतिष्ठाको मुद्दा बनाए। त्यहाँबाट सम्बन्ध चिसिएकै बेला नेपालले चीनबाट 16वटा एन्टी एयरक्राफ्ट गन सहित 65 ट्रक हात हतियार भित्राएपछि भारतले नेपालसँगको व्यापार तथा पारवाहन सन्धि नवीकरण गर्न मानेनन् र आर्थिक नाकाबन्दी नै लगाइदिए। त्यही पृष्ठभूमिमा आन्तरिक असन्तुष्टि चुलिँदै गएपछि भएको जनआन्दोलनलाई भारतले समर्थन गर्यो र अन्तत राजाको सक्रिय भूमिका रहेको पञ्चायती व्यवस्था ढल्यो। त्यसपछि दरबार र दिल्लीबीच भित्री शङ्का कहिल्यै मेटिएन।